तपाईँले भन्नुभयो है, तपाईँले के भनिदिनु भयो भने म त घरमा पैसा ल्याउँदैन थिएँ, म त पैसा त साथीभाइहरूकोमा यताउति यसरी राखिदिन्थेँ।
भन्नु।
तपाईँ आफैले भन्नुभयो भनेपछि तपाईँले अर्को प्रश्नमा के भन्नुभयो भने एउटा दल चलाउनको लागि त पैसा त चाहिन्छ नि, पैसा हुन्छ नेताकोमा, यो ठुलो कुरा होइन भनिदिनु भयो।
हो।
अब तपाईँबाट छानबिन सुरु गऱ्यो भने के हुन्छ?
हुन्छ, गरे हुन्छ, गरे हुन्छ। अरूमा भ्रष्टाचार गर्नेहरूलाई बचाउने अनि मैले सिधा बोल्ने मान्छेलाई सुरु गरे हुन्छ, गर्न मन लाग्छ भने गरे हुन्छ भने
तर यो सिधा बोल्छ भनेर कानुनले छोड्छ त?
नछोडे हुन्छ त नि, गरे भयो त, मैले त गरे हुन्छ त भनेको छु नि। तर मैले त्यति बेला जे भने म घरमा पैसा राख्ने मान्छे होइन, अलिअलि भयो भने अलिअलि त हुन्छ त पार्टीहरूसँग पैसा।
कहाँबाट आउँछ?
कोहीले चन्दा दिन्छन् होइन, पार्टीलाई सहयोग गर्छन्, लेबीबाट आउँछ, कोटाबाट आउँछ, विभिन्न स्रोतबाट आउँछ नि।
त्यो त पार्टी कार्यालयमा आउँछ होला नि त्यो पैसा त।
पार्टी कार्यालयमै त हो, त्यही कार्यालयको पैसा त हो, अरूको व्यक्तिगत पैसा कहाँ आउँछ त? त्यही कारण यो जालझेल गर्नेहरूको जे गरे पनि हुनेतिर लान भएन क्या तपाईँ पत्रकारहरूले पनि।
जालझेलै छैन। तपाईँले त थप के भनिदिनु भयो भने गङ्गाको घर जल्दाखेरिमा जो पैसा भेटियो भनिएको छ त्यो फेरि छानबिन आयोगले पुष्टि गर्ला, हामीले त्यहाँ पैसै थियो किन भन्नु, जो एकजना युवाको मृत्यु भएको छ होइन, त्यहाँ पनि पुगेको थियो होला पैसा भनिदिनु भयो। त्यो चाहिँ चिप्लिया हो?
चिप्लिएको होइन, त्यो सोझै सोझै भने हो। अब 2-4 लाख जता जान त सक्छ त त्यो, अब त्यो कुरालाई फेरि किन ठुलो बनाइरहनुहुन्छ तपाईँले बेकारमा?
होइन, तपाईँको त एउटा सन्दर्भ भयो, तपाईँलाई त यस्तो पनि आरोप लगाइयो होइन, पहिले नै 2 ट्रक पैसा चाहिँ लिएर चाहिँ भाग्यो भने एकजना पूर्व प्रहरी अधिकृत नै उहाँले त्यसलाई पुष्टि गर्न सक्नु भएको छैन, तपाईँको सचिवालयले विज्ञप्ति निकाल्यो पनि होइन। अब नेपालमा चाहिँ आरोप लगाइदिन पनि मिल्ने, स्टन्ट गर्न पनि मिल्ने, जिम्मेवारी बोक्न पनि नमिल्ने नपर्ने जुन अवस्था छ। तर नेताहरूको घर जल्नु बेठिक थियो पूर्व प्रधानमन्त्रीज्यू, नेताहरूको घरमा आक्रमण हुनु या काहीँ पनि आगजनी हुनु गलत थियो। तर अधिकांश नेताहरूको काठमाडौँमा घर रहेछ है, त्यो चाहिँ अहिले देखियो। तपाईँ त भाडामा बस्नु भएको थियो क्यारे?
मेरो त भाडाकै हो, अहिले पनि त्यो भाडाकै थियो। म अब त्यहाँ जानेमा पनि छैन, किन तपाईँहरूलाई पनि ला थियो होला घरै होला भन्ने, त्यो भाडाको थियो। अब भाडा चाहिएन, अब अर्को भाडाको घर खोज्दैछु।
त्यो चाहिँ चिप्लिया हो?
चिप्लिएको होइन, त्यो सोझै सोझै भने हो। अब 2-4 लाख जता जान त सक्छ त त्यो, अब त्यो कुरालाई फेरि किन ठुलो बनाइरहनुहुन्छ तपाईँले बेकारमा?